आज त नुहाउन लागिछस् त।
तिमी जस्तो हो त महिना दिनमा नुहाउने? मेरो त 28-29 दिन भयो कि जिउ चिलाइहाल्छ।
आजकल तिमी जस्तो राम्रो केटी नै पाइँदैन।
हाम्री आमा त स्याम्पल पिसै हो नि, कहाँ भेटेछन् कुनी हाम्रा बाले। त्यसको असर मलाई समेत परिरहेछ यहाँ।
फेरि बिहाको कुरा ननिकाल है आमा। तिमीले बासँग चाँडै बिहा गरेर के पायो भन त?
तँलाई पाइन तँलाई।
तिमीले हात दिनु सिकायौ, अब म यो ब्यानर कसरी च्यात्ने त्यो सिकाउँछु।
Excuse me.
नेपालीमा भन, अङ्ग्रेजी बुझ्दिनँ। वार्ताको टेबलमा एकचोटि बस्दै नि त।
यो केटीलाई मेरो फोन नम्बर कसले दिएछ?
पछाडिको छवटा त मैले दिया हो, अगाडिको चारवटा कसले दिएछ?
Are you comedy me?
ओइ, भोलि तिमीहरूको बिहान के गर्ने प्लान छ भन त?
बिहान उठ्ने, मुख धुने, बम पड्काउने, चार बम।
पानी त आउँछ आउँछ।
कहिले आउँछ? मरेपछि। आज मर्यो कान्छा, भोलि पानी खान्छ।
दाइ, प्लिज मलाई हेल्प गर्नु। बस। Thank you दाइ।
रेडियो नेपालको बिहानको सम्पूर्ण प्रसारण यहीँ सकिन्छ। जय नेपाल। खाइबक्स्योस् न हजुर, खाइबक्स्योस्, खाइबक्सेन भने मरिबक्सन्छ।
अब त चाउचाउ खाऊ। चाउचाउ हुत्याउँछ। ए, 50 लाखमा 10 रुपियाँ त्यो चाउचाउको नि झोल।
यस्तै त हो नि बोरो, जहिले यस्तै त।
ठाउँको ठाउँ नथिच्न, मैले मात्र कबड्डी खेलेर भयो, मेरो बच्चाले चाहिँ खेल्नु पार्न। तिम्रो
त्यो एउटी गइन्जास्।
काजी साहब नमस्कार।
अब तेरो बिहा गर्नुपर्छ छोरा।
हुन त हो आमा, तर स्वास्नी ल्याए अर्कैले सहिलो हुँदो रहेछ।
यसपालि पनि एसएलसी फेल।
अब यता चाहिँ पास हुन्छु होइन त?
लुगा नापेर आएको कि आगो तापेर आएको?
अनि पुष्पाजीले माथि चढ भन्नुभयो नि।
पुष्पाजीले के? के रे, के भनिस्?
रुख माथि चढ भन्नुभयो।
आउई, हो त रे, त्यसका बाजे।
के को?
गङ्गा हो र उडाएर ल्याउनलाई।
ए, अर्को हिरो खै त?
हिरो कहाँ एक्लै आउँछ त? हिरोइनसँग आउँदै नि।
खत्तम।
अब के गर्छस् त केटो? उसैलाई उडाइदिएँ मैले।
मेरो खराब बानी छ, मेरो खराब।
साला, मैले धर्रा र घन्टाघरको लभ परे फर्स्ट टाइम देखेला।
नमस्कार।
ए, तपाईँ पनि।
थुतुनो हेर्नु न, थुतुनो काइसाब जस्तो देखिन्छ।
खत्तम। Bye bye.
What's your academic qualification? I mean your educational level.
Red label, black label, blue label चाहिँ चाख्स्या छैन।
What is this?
केटी माग्न गएको, काल माग्न गएको जस्तो भयो यार।
ह्या, हामी पनि बेकार डराइरह भने। बन्दुक छ भन्दैमा त्यसले पड्काइहाल्न सक्छ।
खत्तम।
असाध्यै गर, तँ गइदे नि त। हामी सबै एकै दिन किन मर्नु? एकै दिन मऱ्यो भने श्राद्ध नि एकै दिन पर्छ फेरि।
Are you comedy me?
फेरि खुस्केलिन बुढी।
चुम्बकले फलाम तानेपछि के अडिन्थ्यो?
बाई the way, म तपाईँको उमेर सोध्न सक्छु?
सक्नुहुन्छ, तर म बताउन सक्दिनँ।
18?
बाबा, कस्तो गेस!
वास्तवमा आजभन्दा 18 वर्ष अगाडि मलाई 18 वर्षको भन्थे। उतार चढाव छ, हामी जीवित छौँ।
यो हजुरबाले खुसीको थप्पड दिनुभएको।
यो घरमा बन्दुक सन्दुक त छैन है?
किन?
कहीँ हजुरबा एकदमै खुसी हुनुभयो भने?
तपाईँ यो घरको को?
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा म यो घरको मालिक।
मालिक? त्यस्तो त देखिँदैन।
मालिक भन्ने बित्तिकै अनुहार विनोद चौधरीसँग मिल्नुपर्छ भन्ने छ।
तपाईँले बिहेको बारेमा केही सोच्नु भएको छ?
केटा मान्छे हुँ, बिहेको बारेमा अहिले सोच्दिनँ।
किन?
केटाहरूले बिहेपछि मात्रै सोध्छन् किन बिहे गरेछु भनेर।
नमस्कार, मेरो नाम चाहिँ उद्वेग प्रसाद मनोहरलाल पवित्र हृदय उपाध्याय। यो मेरो मात्र नाम हो, छिमेकीहरूको होइन।
अनि त्यहाँ गएर गर्नुपर्ने के?
बिहे गर्ने, बिहे।
ए बिहे? सुन्यौ तिमीहरूले? बिहे रे। केही छैन, पैसा आउँछ भनेदेखि बिहे मात्रै होइन, म त श्राद्ध पनि ठोकिदिन्छु।
मेरो खराब बानी छ, मेरो खराब।
साला मोटर चढेर आएपछि त माग्नेले नि सलाम भेट्दो रहेछ। अनि मैले बिहा गर्ने भने केटी तपाईँ नै हो? नियुक्ति स्थायी नै हो? यो निर्णय लिनुभन्दा पहिला तपाईँ कुनै मानसिक अस्पतालमा भर्ना हुनुभएको थिएन?
खत्तम।
आफ्नो त अब पेसै माग्ने पर्यो, तर यो माग्ने काम त अहिले धरापमा पर्यो बाउ। यो सहरका कोही मान्छेसँग पैसै छैन। अस्ति एउटाको अनुहार यसो हेरेको, आफैले 10 रुपियाँ झिकेर दिइदिएँ। ए नमस्कार नेताज्यू।
भोलि हाम्रो पार्टीको जुलुस छ, 50-60 जना मान्छे यहाँको ल्याउने जिम्मा तेरो, ल्याउन सक्छस्?
केलाई नसक्ने हजुर?
ल, बच्चा चाहिँ ल्याउने होइन नि?
बिहे त भएको छैन, बच्चा कहाँबाट ल्याउनु? जुलुस कहिले?
आउने सोमबार।
बोलेपछि पक्का भइगयो नि।
पैसा माग्नु पर्दैन?
पैसा चाहिएको छ। सबै पार्टीका मान्छेसँग पैसा लिन्छन्। यिनीहरू त मान्छे सिद्ध्याउने पार्टीका हुन्। देखिनस् उहाँ गोहीका छालाको जुत्ता लाएको? पैसा ल्यायो भने भोलि मेरो छाला जुत्ता लाउँछन् अनि थाहा पाउँछस्।
के गर्नुभयो तपाईँले?
हजुर? ए, आफू त माग्ने हजुर, यो स्टाइलले पशुपतिमा माग्न बस्दा नि हुने रहेछ भन्दा।
खत्तम। Bye bye, tata, good bye.
त्यसका बाजे अब पनि चिन्नस् माग्ने काका। यो कोट र टाई भन्ने चिज पनि यस्तै छ, हेर्नुहोस् न। अब यो कोट लगाएको देखेपछि यसले मलाई विनोद चौधरी नै भन्ठाने होला। अहिले एकछिनमा तेरो फ्याक्ट्रीमा जागिरै लगाइदियो भन्यो भने आपतै पर्छ फेरि। यो अहिलेसम्म न्वारनको कार्ड नै नदेखा खरानी बुढालाई फ्याट्टैसँग बिहेको कार्ड दिएको, बौलाएर मर्यो।
श्रीमान।
हजुर।
श्रीमान।
के गर्ने? यस्तो मिठोसँग श्रीमान भन्ने शब्द सुन्न पाउने नै यही अदालतमा हो। घरमा त ओ श्रीमान, आज भात पकाउने। उहु।